प्रिय मान्छे, तीजकै रमझम छ। घर आँगनभरि हरियालीको रमाइलो रङ भरिएको छ। तिमी हरियो चुरा, रातो सारी श्रृङ्गारमा सजिन लागेको सोच्दा मेरो मनमा अपार खुसी भरिन्छ। तर त्यो खुसीसँगै एउटा सानो चिन्ता पनि मनमा बस्छ, तिम्रो स्वास्थ्यको। मलाई थाहा छ, तिमी वर्षौँभरि यो पर्वको पर्खाइमा थियौ। बिहानदेखि व्रत बस्ने, पूजा गर्ने, साथीभाइसँग रमाइलो गर्ने, नाचगान गर्ने सबै कुरा तिमीलाई अपार खुसी दिने गर्छ। तर म तिम्रो हाँसोभन्दा ठुलो कुनै पूजा छैन भन्ने कुरामा विश्वास पनि गर्छु। प्रिय मान्छे, तीजमा व्रत बस्दा तिमी भोक्कै रहन्छौ। पानी नखाई दिनभर शक्तिको प्रतीक भएर उभिन्छौ। तर भोक्कै बस्दा तिम्रो शरीर कमजोर हुन्छ, थकाइ लाग्छ, कहिलेकाहीँ त नसा नै चुँडे जस्तो हुन सक्छ। त्यो देख्दा मेरो मन अत्यन्तै दुख्छ। म जान्दछु प्रिया, तिमी भगवानको भक्तिको लागि व्रत गर्छौ र मेरो लागि। तर भगवान पनि तिमीलाई स्वस्थ, बलियो र खुसी रहोस् भन्ने चाहनुहुन्छ नि, होइन र? तिमी मलाई हेर, मसँग हाँस, मसँग जिन्दगीभर यात्रा गर। यही मेरो ठुलो वरदान हो। त्यसैले यो तीजमा म तिमीलाई एउटा बाचा माग्छु, तिमी आफ्नो स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राख्छौ भन्ने। प्रिय, तीज केवल व्रत बस्ने पर्व मात्र होइन, यो त हाम्रो प्रेम, आशीर्वाद र परिवारको एकताको पर्व हो। मलाई भगवानसँग माग्न केही छैन। तिमी स्वस्थ रहोस्, तिम्रो हात सदैव मेरो हातमा रहोस् र हाम्रो जिन्दगी हाँसोले भरिएको रहोस्, यही मेरो प्रार्थना हो। तीजमा जब तिमी श्रृङ्गार गरेर मेरो आँगनमा उभिन्छौ, तिमीलाई हेर्दा मलाई लाग्छ मसँग भगवानको सबैभन्दा ठुलो उपहार तिमी नै हौ। त्यसैले यो उपहारलाई म सधैँ सुरक्षित राख्न चाहन्छु प्रिय। प्रिया, तीजको कुरा सुन्न साथ तिम्रो आँखामा झल्कने चमक मलाई कस्तो सुन्दर लाग्छ। हरियो चुरा, पोते, रातो सारी, कपालमा फुल, निधारमा ठुलो सिन्दुर। तिमी त्यस बेला देवी झैँ देखिन्छौ। म तिमीलाई हेरिरहन्छु अनि मनमा सोचिरहन्छु, मलाई संसारभरि केही नदिए पनि तिमी मात्र भए पुग्छ। तर तीजसँगै मेरो मनमा एउटा डर पनि पलाउँछ प्रिया। त्यो हो, तिमी भोक्कै बस्छौ, दिनभर व्रतमा थाक्छौ, तर मलाई भने तिम्रो मुहारमा थकाइको छाया सहनै सक्दिनँ। मलाई थाहा छ, तिमी सधैँ भन्दछौ नि, व्रत त भगवानको आशीर्वादका लागि हो। तर म भन्छु प्रिया, भगवानको सबैभन्दा ठुलो आशीर्वाद तिमी स्वयं हौ। तिमी स्वस्थ रहनु नै मेरो धर्म हो, मेरो पूजा हो। व्रत बस्दा तिमीले आफूलाई धेरै कष्ट दिनुपर्छ भन्ने छैन। पूजा पनि मनले गर्ने कुरा हो। भगवान मनको शुद्धता हेर्नुहुन्छ, भोकको पीडा होइन। तिमी थोरै फल, दुध वा पानी खायौ भने पनि व्रतको शक्ति कम हुँदैन, बरु त्यो व्रत अझ सशक्त हुन्छ, किनकि तिमी स्वस्थ रहन्छौ। मलाई तिमीलाई एउटा सम्झना दिलाउन मन छ। तिमी केवल मेरो आफ्नो मान्छे मात्र होइनौ, तिमी आफ्नो मान्छेभित्रको पनि तिमी मेरो प्रिय मित्र हौ, मेरो आमा जस्तै माया दिने साथी अनि मेरो जीवनको उज्यालो हौ। तिमीलाई थकाइले हराएर, रोगले सताएर मलिन देख्दा मेरो मन साँच्चै भत्किन्छ प्रिय। याद गर त, तीज केवल व्रत र पूजा मात्र होइन, यो पर्व तिमी र म बीचको प्रेमको प्रतीक पनि हो नि। जब तिमी पार्वती झैँ श्रृङ्गार गरेर मेरो सामु आउँछौ, मलाई लाग्छ म शिव हुँ र म तिमी बिना अधुरो छु। त्यसैले यो तीजमा म भगवानसँग केही माग्दिनँ, केवल तिमीलाई मात्र माग्छु। म तिमीलाई सधैँ सम्झिरहन्छु। भगवान हामीलाई त सधैँ हेरिरहनुहुन्छ नि। त्यसैले तिमी स्वस्थ रहनु नै सबैभन्दा ठुलो धर्म हो। मेरो लागि तिमी व्रतको देवीभन्दा कम छैनौ। तीजको दिन जब म तिमीलाई देख्छु सजिएको, मुस्कुराएको, जीवनले भरिएको, त्यो क्षणमा मलाई लाग्छ यो संसारमा म भन्दा धनी कोही छैन, मात्र म हुँ। तिमीलाई देख्दा मनमा शब्दहरू हराइदिन्छन्। रातो सारीमा सजिएकी तिमी, हरियो चुराको टकटक आवाजले सारा घर भरिन्छ। तिम्रो निधारको रातो सिन्दुर र ओठको हल्का मुस्कान कुनै चित्रकारले कोरेको चित्रभन्दा पनि सुन्दर छ। तिम्रो आँखामा झल्कने चमक मलाई तारामण्डलको उज्यालोभन्दा पनि एकदम गहिरो लाग्छ। जब तिमी चुराले सजिएको हात उठाएर पूजा गर्छौ, मलाई लाग्छ म देवीलाई आफ्नै आँखा अगाडि देखिरहेको छु। तिम्रो कपालमा सजिएको फुलको सुवास, तिम्रो चालमा रहेको कोमलता अनि तिम्रो हिँडाइको लय, यो सबै सबै देखेर यो संसारको सबैभन्दा सुन्दर मान्छे म तिमीलाई मात्र देख्छु। जब तिमी नाच्छौ, मुस्कुराउँदै हर्षले भरिएको गीतसँगै तिम्रो कदम अघि बढ्छ, त्यो क्षणमा सारा संसार थामिन पुग्छ। तिम्रो चुराले ताल दिन्छ, तिम्रो पाउजूले जमिनलाई सलाम गर्छ, तिमी घुम्दा रातो सारीले हावासँग खेल्छ अनि मलाई लाग्छ तिमी सबथोक हौ। म देखिरहेछु प्रिया, तिम्रो नाचमा मैले कुनै थकान भेटेको छैन, न त असजिलो नै देखेको छु। बरु तिमी नाच्दा त्यहाँ जीवन भेट्छु, प्रेम भेट्छु र असीम सौन्दर्य भेट्छु। त्यो नाच हेर्दा मेरो मनमा एउटा भावना उठ्छ, यदि तिमी मेरो जीवनमा छैनौ भने कुनै पनि पर्व अधुरो रहनेछ मलाई। तिम्रो सौन्दर्य केवल अनुहारमा होइन, तिम्रो आत्मामा भेटिरहेछु। तिम्रो नाच केवल शरीरको गति होइन, त्यो त प्रेमको भाषा हो, जसले मलाई फेरि फेरि तिमीप्रति झन गहिरो प्रेममा पारिरहेछ। मलाई व्रतको फल आवश्यक छैन प्रिय, मलाई तिम्रो आवश्यक छ। सुन्दर, हाँसिरहेकी अनि नाचिरहेकी तिमी। सूर्यको प्रकाश पनि तिम्रो तेज अघि मलाई फिक्का लाग्छ, गुलाफको बास्ना पनि मलाई फिक्का लाग्छ प्रिय। बगिरहेको नदीभन्दा पनि बढी शीतलता मैले तिमीसँग पाएको छु। तीजको यस पवित्र अवसरमा तिमीलाई मेरो सम्पूर्ण हृदयबाट शुभकामना। तिमी सजिएको रूप देवी झैँ, तिमी नाचेको ताल सङ्गीत झैँ, तिमी मुस्कुराएको अनुहार मेरो जीवनको वरदान। म प्रार्थना गर्छु तिमी स्वस्थ रहनु, तिमी खुसी रहनु, तिम्रो हरेक दिन तीज झैँ रङ्गीन रहोस्, तिम्रो हरेक मुस्कानमा मेरो संसारको उज्यालो रहोस्। भगवानले सुन्नुहोस् तिम्रो प्रार्थना, तर मलाई तिमी मात्र चाहिन्छ, स्वस्थ, हाँसिरहेकी अनि सधैँ मेरो साथमा।